प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्वाचनका लागि लुम्बिनी प्रदेश संवेदनशील सूचीमा म्यादीसहित 28,000 भन्दा बढी सुरक्षाकर्मी खटिँदै। मोरङ-१ मा एमालेका खतिवडा र कांग्रेसका लिम्बु चौथो पटक प्रतिस्पर्धा गर्दै मतदाता फकाउन व्यस्त। कैलाली-४ मा दुई पूर्व मन्त्री प्रतिस्पर्धामा राजधानीको विषय नै मुख्य चुनावी मुद्दा। अन्नको भण्डार मानिने सप्तरी विकासमा सधैँ पछाडि, किसानका समस्या जिउका त्युँ। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक अन्नको भण्डार मानिने सप्तरीमा किसानका समस्या जिउका त्युँ रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पश्चिम नवलपरासीमा गहुँ र तोरी लगाउने मुख्य सिजनमै डिएपी र युरिया मल अभाव भएको छ। सहकारीमा घण्टौं लाइन बस्दा पनि एक बोरा मलका समेत पाउन नसकेको गुनासो किसानहरूले गरेका छन्। सीमित सहकारी संस्थाले मात्रै वितरण गर्ने मल खरिद गर्न किसानहरू ठूलो भिड लागेकाले नियन्त्रण गर्न प्रहरी नै परिचालन गर्नु परेको छ। जिल्लामा 59वटा सहकारी मार्फत 461 टन डिएपी र 42 टन युरिया वितरण भइरहेको छ, तर माग भने 10,000 टनभन्दा बढी रहेको छ। पर्वत जिल्लामा सेवारत कर्मचारी, कारागारका कैदीबन्दी र सुरक्षाकर्मीले मतदान गर्न पाउने भएका छन्। अघिल्ला निर्वाचनमा मतदानबाट वञ्चित उनीहरूलाई आगामी निर्वाचनका लागि भने मतदानको व्यवस्था गरिएको जिल्ला निर्वाचन कार्यालय पर्वतले जनाएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्यको निर्वाचनका लागि आवश्यक मतपत्र र सामग्री काभ्रेमा आइपुगेको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। प्राप्त सामग्री रुजु गरेर सम्बन्धित मतदान केन्द्रमा पठाउने काम भइरहेको जनाइएको छ। काभ्रेमा 3,10,063 जना मतदाताका लागि 190 मतदान स्थलमा 389 मतदान केन्द्र रहेको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कैलाली क्षेत्र नम्बर 4 मा दुई पूर्व मन्त्री र सुदूरपश्चिमका प्रभावशाली नेताबीच कडा प्रतिस्पर्धा हुने भएको छ। एमाले सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट र कांग्रेस प्रदेश सभापति वीरबहादुर बलायर बीचको प्रतिस्पर्धालाई देशभरिकै मतदाताले चासोका साथ हेरेका छन्। गोदावरीलाई स्थायी राजधानी तोकेर पनि काम अघि बढ्न नसकेको अवस्थामा यो क्षेत्रका उम्मेद्वार राजधानी निर्माणको विषयलाई चुनावी मुद्दा बनाएर प्रचारमा होमिएका छन्।
लामो समय माओवादी पार्टीमा रहेर राजनीति गरेका लेखराज भट्ट यो क्षेत्रबाट चौथो पटक चुनाव लड्न लागेका हुन्। त्यसो त उनी यसपटक भने एमालेबाट चुनावी प्रतिस्पर्धामा होमिएका छन्। वीरबहादुर बलायरका लागि कैलाली-४ भने नयाँ निर्वाचन क्षेत्र हो। डोटीबाट 3 पटक चुनाव लडिसकेका बलायरको रोजाई यसपटक पनि डोटी नै थियो। तर सत्ता गठबन्धनको भागबण्डाका कारण डोटी छाड्नुपर्ने भएपछि उनी कैलाली-४ मा झरेका हुन्। यो प्रतिस्पर्धालाई दुवै उम्मेद्वारले प्रतिष्ठाका रूपमा हेरेका छन्।
बाघ त्यसलाई भन्छन् जोसँग नङ्ग्रा र चाहिँ दाँत हुन्छन्। नङ्ग्रा र दाँत झिक्दियो भने खेलौना हुन्छ त्यो। त्यसैले चाहिँ मलाई के छ भनेदेखि मलाई केही भन्नु छैन धेरै कुरा। म केही गर्ने मानिस हुँ। गर्न कसैले केही गरेको छैन भने त्यहाँ केही हुन्छ भन्ने त्यहाँका मानिसलाई आश छ।
लेफ्ट मतदाताहरू जो छ जुनसुकै जहाँ जोडिए पनि र मैले कङ्ग्रेसभित्रैको पनि यो क्षेत्रको विकास गर्न चाहने त्यो मतदाताहरूले पनि हिजो पनि मलाई मत दिएर जिताएका हुन्, विजय बनाएका हुन् भने अहिले पनि मलाई विश्वास छ।
2064को पहिलो संविधान सभा निर्वाचनमा जितेका भट्ट 2070मा भने पराजित भए। 2074मा उनी कांग्रेस उम्मेद्वार सुनिल कुमार भण्डारीलाई पराजित गर्दै दोस्रो पटक विजयी भए। 2074मा वाम गठबन्धनबाट करिब 11,000 मत अन्तरले जितेका भट्ट यसपटक कांग्रेस माओवादी गठबन्धनका उम्मेद्वारको सामना गर्दैछन्। दुवै उम्मेद्वारले प्रदेश राजधानी निर्माणको मुद्दालाई प्राथमिकताका साथ उठाएका छन्।
गोदावरीको हावाको राजधानीले जमिनमा अवतरण गर्न खोजेको छ।
सायद उसले चाहिँ अवतरण गर्ने मान्छेको खोजीमा थियो, मान्छे भेटाएको छ।
केही नभने 3 वर्षभित्र त्यसका भौतिक संरचनाहरू पूर्ण गर्ने कुरोमा हामी प्रतिबद्ध हुन्छौँ, त्यो गरी छोड्छौँ।
कैलालीको गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, चुरे गाउँपालिका र मोहन्याल गाउँपालिकाको वडा नम्बर 5 मिलेर बनेको कैलाली 4मा 1,10,446 मतदाता छन्। यहाँ प्रतिनिधि सभातर्फ 10 र प्रदेश सभामा 14 जना प्रतिस्पर्धामा छन्। कैलाली क्षेत्र नम्बर 4 को निर्वाचनलाई यस क्षेत्रका मतदाताले निकै चासो र उत्सुकताका साथ हेरेका छन्। प्रतिनिधि सभातर्फ यो क्षेत्रमा 10 जना प्रतिस्पर्धामा भए पनि 2 जना पूर्व मन्त्री र पार्टीका इन्चार्ज बीचको प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। यस क्षेत्रका मतदाताले कसलाई आफ्नो जनप्रतिनिधि चुन्नेछन् त्यसका लागि भने मङ्सिर 4 को नै प्रतीक्षा गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, अतरिया, कैलाली।
मुलुककै पहिलो नहर चन्द्र नहर अन्नको भण्डार, आँप, केरा र तरकारी जस्ता खेती जस्ता अनेक परिचयसँग जोडिएको छ मधेस प्रदेशको सप्तरी जिल्ला। कृषिमा प्रशस्त सम्भावनाहरू छन् यहाँ, तर स्वास्थ्य, शिक्षा र रोजगारीमा जिल्ला जहिले पनि पछाडि परेको छ। यसबाहेक अझै हट्न नसकेको जातीय प्रथा, अन्धविश्वास र रूढिवादी परम्परा यहाँको विकासको बाधकका रूपमा रहेको छ।
उर्वर भूमियुक्त सप्तरी अन्न भण्डारका रूपमा समेत परिचित छ। जिल्ला आँप, केरा तथा तरकारी खेती र पशुपालनमा अग्रणी मानिन्छ। कृषि मार्फत समृद्धिका प्रशस्त सम्भावना रहे पनि दशकौं अघिदेखिका सिँचाइ तथा मल बिउ अभावका समस्याका कारण चाहे जस्तो विस्तार हुन सकेको छैन। मुस्किलले 25% खेतीयोग्य जमिनमा मात्र सिँचाइ सुविधा छ। यस्ता समस्याका कारण अन्नकै भण्डारमा वर्षेनी 90,000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क छ।
थुप्रै समस्या छ। नेताहरूले कुनै प्रकारको फन्ड आउँछ, त्यो माथिबाट खाइहाल्छ।
किसानहरूले त्यहाँ ओपन बोर्डरको कारणले गर्दा त्यहाँ बिक्री गर्छन् र पछि किसानहरूले त्यही प्रोसेसिङ भएर आएको धान के अरे चामल खरिद गरेर खान्छन्। यसले गर्दाखेरि यहाँ डेफिसिट देखिएको हो, तर उत्पादनमा धान यहाँ सप्तरी जिल्लामा धान उत्पादनमा सरप्लस देखिन्छ, बचत देखिन्छ।
स्वास्थ्य, शिक्षा र रोजगारीमा 5 वर्ष अघि जस्ता समस्या थिए अहिले पनि उस्तै छन्। यहाँ एक सरकारी अस्पताल सहित स्वास्थ्य चौकी गरी कुल 151वटा स्वास्थ्य संस्था छन्। सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताललाई अत्याधुनिक बनाउन 70 करोडको योजना अघि सारिए पनि काम पुरा हुन सकेको छैन। वर्षौंदेखिको रेफरल सेन्टरको पहिचान अहिलेसम्म हट्न सकेको छैन। शिशु मृत्यु दर 50% भन्दा बढी छ।
र हाड जोड्नेको डाक्टर नभएको कारणले गर्दाखेरि यो हाड जोड्नेको अहिले सेवा चाहिँ हामीले बन्द गरेका छौँ। बाँकी भनेको त हामीसँग विशेषज्ञ चिकित्सक नै छैन, विशेषज्ञ चिकित्सकको धेरै अभाव छ।
जिल्लामा विद्यालय र मदरसा सहित कुल 607वटा शैक्षिक संस्था छ। तर पनि उच्च शिक्षाका लागि अहिले पनि वर्षेनी हजारौं विद्यार्थी महँगो रकम तिरेर अन्यत्र धाउन बाध्य छन्। सरकारी स्तरबाट रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, नर्सिङ कलेज, इन्जिनियरिङ कलेज सञ्चालन हुन सकेका छैनन्। कृषि विश्वविद्यालय डिपिआरमै सीमित छ। अहिले पनि सप्तरीका 20.4% बालबालिका विद्यालयको पहुँच बाहिर छन्। जिल्लाको साक्षरता दर 54.5% मात्र छ।
काम त निकै भएको छ, धुलो कम भएको छ, सडकहरू बन्ने क्रममा छन्, तर पूर्ण कुनै हुन सकेको छैन।
सप्तरीमा बेरोजगारी दर 20.1% छ। 38.34% मानिस बहुआयामिक गरिब छन्। आर्थिक रूपले सक्रिय जनसङ्ख्या मध्ये 41% मात्र रोजगारीमा छन्। जननिर्वाहका लागि भारत बाहेक तेस्रो मुलुक वर्षेनी 5,000 मानिसहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। जिल्लामा 94वटा उद्योग भएर पनि विगत 5 वर्षमा रोजगारीका अवसर सिर्जना गर्न कुनै पहल भएनन्। भौतिक पूर्वाधारतर्फ दर्जनौं नयाँ तथा पुराना योजना सम्पन्न हुन सकेका छैनन्। मधेसको मेरुदण्ड मानिएको हुलाकी राजमार्गको काम पुरा भएको छैन। राजविराज नगर क्षेत्रमा निर्माणाधीन सडकको काम पुरा भएको छैन भने बस पार्क पनि अधुरै छ।
खरिद ऐनका पनि जिल्ला दर रेटका आधारमा पनि हामीले अनुमान गरेका हुन्छौँ र त्यो अनुमान निश्चित फेल खान्छ।
तसर्थ अनुमान होइन, अब सम्भाव्यता अध्ययन, त्यसलाई डिपिआर भन्न सकिन्छ, त्यो नगरुन्जेलसम्म, त्यो काममा कति पैसा लाग्छ भनेर अनुमान नगरुन्जेलसम्म बजेट विनियोजन गर्नु हुँदैन।
बहुधार्मिक, बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक समुदायको सम्मिश्रण सप्तरीमा छ। यद्यपि जातीय प्रथा, अन्धविश्वास र रूढिवादी परम्परा समाजमा अझै देख्न सकिन्छ। यहाँका प्रमुख धार्मिक स्थल तथा पर्यटकीय ठाउँहरूमा छिन्मस्ता, कंकालनी, शम्भुनाथ, राजदेवी, शनि मन्दिर परिचित छन् भने सुन्दरी खोला, कोशी टप्पु र कोशी ब्यारेज क्षेत्र सप्तरीको महत्त्वपूर्ण पर्यटकीय स्थल हो। 18 स्थानीय तह रहेको सप्तरीमा 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा निर्वाचन क्षेत्र छन्। यहाँ कुल 4,18,374 मतदाता छन्। यो निर्वाचनमा प्रतिनिधि सभाका लागि जिल्लाका चारै निर्वाचन क्षेत्रबाट 70 उम्मेद्वार प्रतिस्पर्धामा छन्। समग्र रूपमा पछिल्लो 5 वर्षलाई हेर्ने हो भने सडक निर्माण भौतिक पूर्वाधारतर्फ केही निर्माण काम पुरा भएको छ भने अधिकांश अधुरै छन्। सप्तरीको प्रमुख समस्याको रूपमा रहेको कृषि, स्वास्थ्य, शिक्षा र बेरोजगारी समस्या जस्ताको त्यस्तै छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
मङ्सिर 4 को निर्वाचनमा मोरङ-१ मा नेकपा एमालेका घनश्याम खतिवडा र नेपाली कांग्रेसका डिक बहादुर लिम्बु चौथो पटक आम्ने सामने भएका छन्। 2049 को स्थानीय निर्वाचनमा लेटाङ गाविस अध्यक्षमा पहिलो पटक प्रतिस्पर्धा गरेका उनीहरू 2070 र 2074 मा पनि प्रतिद्वन्द्वी थिए। त्यसमध्ये खतिवडाले 2049 र 2074 तथा लिम्बुले 2070 मा बाजी मारेका थिए। यसपटक कसले बाजी मार्ला चासोको विषय बनेको छ।
मोरङको उत्तरी भेगमा पर्छ क्षेत्र नम्बर 1। अधिकांश पहाडी र तराईको ग्रामीण क्षेत्र पर्ने यस क्षेत्रका अधिकांश नागरिक कृषि पेसामा छन्। एकातिर यहाँका अधिकांश नागरिकले शुद्ध खानेपानी पाएका छैनन् भने अर्कोतिर मावा, बक्रा, चिसाङ, तेली, खदम लगायतका खोला नियन्त्रण नगर्दा नागरिक बाढीको चपेटामा पर्ने गरेका छन्। यहाँ शिक्षा, स्वास्थ्य, सामाजिक न्याय र सुशासनको समेत समस्या छ।
एउटा समस्या गाह्रो खानेपानीको, अनि गाह्रो भनेको यहाँनिर बाटो छैन, राम्रो ठाउँ छैन।
अब रोजगारी छैन। हामीलाई अब यो जीविकोपार्जन गर्नलाई हामीलाई कठिन परेको छ।
उम्मेद्वारहरू आफूले विगतमा निर्वाह गरेको भूमिका र विकासका प्रतिबद्धता देखाएर मत तान्ने प्रयास गरिरहेका छन्। संविधान निर्माणमा आफूले निर्वाह गरेको भूमिका, तटबन्ध तथा पुल पुलेसा निर्माण, नदी नियन्त्रण, सुकुम्बासी समस्या समाधान, शैक्षिक र स्वास्थ्यमा सुधार जस्ता जनताका समस्या समाधान गर्न आफूलाई मतदान गर्नुपर्ने कांग्रेसको मत छ।
जनताले जो विश्वास गरेका छन्, त्यसैले त्यो काम हेरेर त्यो विश्वास जितेर जनताले मलाई मत दिने हो, त्यसमा म ढुक्क छु।
एमाले पनि 186 पटक जनताको समस्या सदनमा राखेको र 55वटा विधेयकमा संशोधन प्रस्ताव राखेर जनतामुखी कानुन निर्माणमा भूमिका निर्वाह गरेको उल्लेख गर्दै सुकुम्बासी समस्या समाधान, नदी नियन्त्रण, शिक्षा र स्वास्थ्यमा सुधार ल्याउने प्रतिबद्धता जनाउँदै मत तान्ने प्रयास गरिरहेको छ।
विकास निर्माणमा भूमिका निर्वाह गर्नका लागि मलाई मोरङ क्षेत्र नम्बर 1 का जनताले प्रतिनिधि सभामा पठाउनु हुनेछ भन्ने कुरामा विश्वास लिएको छु।
1,23,615 मतदाता रहेको यस क्षेत्रमा राजनीतिक दलका 9 र स्वतन्त्र 5 गरी 14 जनाले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। मुख्य प्रतिस्पर्धा भने कांग्रेस नेतृत्वको गठबन्धन र एमाले बीच हुने मतदाताको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल हो लुम्बिनी प्रदेश। तर खुला सीमा, साना हतियारको बिगबिगी र निर्वाचन विरोधी समूहको प्रभावले आसन्न निर्वाचनका लागि भने यो प्रदेश संवेदनशील सूचीमा परेको छ। निर्वाचनलाई शान्त र भयरहित बनाउँदै आम नागरिकलाई सुरक्षित मतदान गर्ने वातावरण बनाउन लुम्बिनी प्रदेशमा कस्तो सतर्कता अपनाइएको छ त?
12 जिल्ला रहेको लुम्बिनी प्रदेश हिमाल, पहाड र तराई मिलेर बनेको छ। यहाँ प्रतिनिधि सभाका लागि 26 र प्रदेश सभाका लागि 52 निर्वाचन क्षेत्र छन्। त्यसका लागि 1650 मतदान स्थल बनाइएका छन्। तिनमा 410 निर्वाचन स्थल अति संवेदनशील र 714लाई संवेदनशीलताको सूचीमा राखिएको छ। सुरक्षाका लागि 10,209 सुरक्षाकर्मी र 18,600 म्यादी प्रहरी खटाइएको छ। प्रदेशमा निर्वाचनलाई शान्ति र निर्भययुक्त बनाउन संवेदनशील क्षेत्रमा थप सुरक्षा संवेदनशीलता अपनाउने र जनशक्ति प्रयोग गर्ने प्रहरीको तयारी छ।
विगतमा भएको चुनावमा भएका चुनौतीहरू त्यसलाई पनि एउटा हामीले आकलन गरेका छौँ। दोस्रो कुरो चाहिँ यो निर्वाचनमा भाग नलिने एउटा समूह छ, त्यो समूहहरूको बढी बाहुल्यता भएको ठाउँहरूलाई पनि एउटा त्यसलाई पनि अनुमान गरेका छौँ।
लुम्बिनी प्रदेशका तराईका 6 जिल्ला भारतीय सीमासँग जोडिएका छन्, जो सुरक्षाका हिसाबले चुनौतीपूर्ण छन्।
सीमा नाका पूर्णतया हाम्रो सिल हुन्छ। त्यसमा दुईवटै तर्फका सुरक्षाकर्मीहरूले त्यसलाई तैनाथी रहनुहुन्छ।
लुम्बिनी प्रदेशमा नेत्र विक्रम चन्द नेतृत्वको माओवादी लगायत निर्वाचन विरोधी समूहको पनि प्रभाव छ, जसले एकातिर नागरिकलाई मतदान प्रक्रियामा जान रोक्ने र अर्कोतर्फ निर्वाचन विरुद्ध त्रास र अफवाह फैलाउने काम गर्न सक्ने सुरक्षा अधिकारीहरूको आकलन छ। यसैमाथि विगतमा साना हतियार र विस्फोटक पदार्थको बिगबिगी समेत रहेकाले प्रदेश स्तरमा सुरक्षा कमान्ड पोस्ट निर्वाचन सेल गठन गरेर मतदान स्थल, मतदान केन्द्र र मतगणना क्षेत्रसम्मको छुट्टा छुट्टै सुरक्षा योजना बनाइएको छ।
दुई तिनवटा मतदान केन्द्रलाई एकै ठाउँमा मर्ज गरेर ती सबैलाई मिलाएर ल्याउँछौँ। ल्याउँदाखेरि अब हाम्रो एउटा गाडीमा नपुग्न सक्छ, दुई तिनवटा गाडी हुन सक्छन्। हाम्रो सुरक्षाकर्मीका गाडीहरू सुरक्षाको लागि खटेको हुन्छ।
निर्वाचनबाट आफूले रोजेको उम्मेद्वारलाई शासन सञ्चालन प्रक्रियामा पुर्याउनु लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। यसर्थ सबै मतदाता ढुक्कसँग मतदान स्थलमा गएर आफूले रोजेको व्यक्तिलाई मतदान गर्ने मात्र होइन, सुरक्षित तरिकाले घर फर्कने, सुरक्षित मतगणना गर्ने र मत परिणाम सार्वजनिक गर्ने सम्मको वातावरण मिलाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
सुर्खेतको बराताल गाउँपालिकामा ठूलो रकम खर्च गरेर निर्माण गरिएको भेरी लिफ्ट सिंचाई आयोजना सञ्चालनमा नआउँदै अलपत्र परेको छ। बाँध निर्माणमा भएको लापरवाहीले आयोजना एक वर्षदेखि अलपत्र परेको हो। तरंगा गाउँको 125 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने उद्देश्यले निर्माण गरिएको आयोजनाबाट स्थानीयले लाभ लिन सकेका छैनन्।
सङ्घीय सरकारको 2 करोड 35 लाख र बराताल गाउँपालिकाको 1 करोड 35 लाख गरी 4 करोड रुपैयाँको लागतमा निर्माण गरिएको भेरी लिफ्ट सिँचाइ आयोजना झण्डै एक वर्षदेखि बन्द छ। करिब 300 घरधुरी रहेको तरंगा गाउँको 125 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले आयोजना निर्माण गरिएको हो। आयोजनालाई गाउँपालिकाले पछिल्लो समय थप 50 लाख रकम खर्च गरे पनि सञ्चालनमा ल्याउन सकेको छैन। निर्माणको जिम्मा लिएको कम्पनी सूर्योदय ऊर्जा प्राली काठमाडौँले बाँध नै कमसल बनाएको स्थानीय बताउँछन्।
यो चाहिँ सिँचाइको लागि चाहिँ हो हैन। अघिल्लो सालमा चाहिँ पानी चलेको थियो, त्यसपछि बर्खा भेरी बढेपछि चाहिँ अब त्यो बाँध बानेको पनि लगिहाल्यो।
सिँचाइ राम्रो लगभग लगभग पानी ठुलै फालेको थियो होइन, एक घट्टे पानीभन्दा ठुलो फालेको थियो। हाम्रो चाहिँ अब सिँचाइ हुन्छ भन्ने हाम्रो चाहिँ जनताको आशा थियो।
आयोजना सञ्चालनमा नआए पनि कागजी रूपमा सबै काम पुरा गरेको देखाएर निर्माण कम्पनीले 1 करोड 37 लाख रुपैयाँ भुक्तानी लिइसकेको छ। आर्थिक वर्ष 2076-77 मा 1 करोड 62 लाख 50 हजार, 2077-78 मा 1 करोड 34 लाख 50 हजार र 2078-79 मा 1 करोड 40 लाख बराबरको बराताल गाउँपालिकाले भुक्तानी दिएको छ। ठूलो रकम खर्च भए पनि तरंगाका बासिन्दाले सिँचाइको उपभोग गर्न पाएका छैनन्।
उहाँहरूले अहिले चाहिँ अब यो बर्खे बाली मात्रै लगाएर आफ्नो गुजारा गरिरहनु भएको छ। यसलाई जेन तेन जसरी हुन्छ हामी सबै मिलेर सञ्चालन गर्नुको विकल्प मध्ये।
आयोजना निर्माण भएपछि बाह्रै महिना सिँचाइ सुविधा पाउने अपेक्षा गरेर बसेका किसान अहिले आकाशे पानीकै भरमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।